इजरायल र अमेरिकाले इरानमा आक्रमण गरेपछि इरान विभिन्न खाडी मुलुकसहित अमेरिकी बेस लक्षित प्रतिकारमा उत्रेको छ। संयुक्त राष्ट्रसंघीय शान्ति मिसनमा खटिएका सैनिक क्याम्पहरूमा समेत आक्रमणका घटना भएका छन्। गएको मार्च 13 मा दक्षिण पूर्वी लेबनानको अल जाबेल स्थित ब्लू लाइन नजिकै संयुक्त राष्ट्रसंघ मार्फत खटिएको नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हमला भएको थियो। उक्त हमलामा कुनै पनि किसिमका मानवीय क्षति भने भएन। जारी युद्धका कारण हुन सक्ने जोखिम आंकलन गर्दै संयुक्त राष्ट्रसंघको हेडक्वार्टर र सम्बन्धित निकायहरूबाट आवश्यक रूपमा मिसन फिर्ता बोलाउने समेत कार्ययोजनाहरूमा लागेको जनाइएको छ। यस्तै नेपाली शान्ति सैनिकहरू पनि अहिले सुरक्षित अवस्थामा रहेको र त्यहाँ भइरहेका गतिविधि निहाल्दै परिस्थितिको विश्लेषण तथा मूल्याङ्कन गर्दै सुरक्षित रहन निर्देशन दिइएको छ।
विशेष गरी यो जोखिमहरूको चाहिँ यो मिसन हेडक्वार्टर, न्युयोर्क हेडक्वार्टर र त्यसै गरी नेपाली सेनाले पनि यो परिस्थितिको चाहिँ विश्लेषण र मूल्याङ्कन गरिरहेको अवस्था छ। त्यही परिस्थितिको विश्लेषण गरेर नै नेपाली शान्ति सैनिकहरूलाई सुरक्षित रहनलाई पनि निर्देशन दिएको र पछिल्लो अवस्थामा कुनै अवस्थामा शान्ति सैनिकहरूलाई फिर्ता बोलाउनु पर्ने अवस्थामा पनि युएन हेडक्वार्टरले सोही अनुसारको कार्ययोजना तर्जुमा गर्ने गरेको छ।
नेपाली सेनाका अनुसार युनिफिलमा गएको मिसनमा मार्च 11 सम्ममा 554 जना नेपाली सैनिक खटिएका छन् भने त्यसमध्ये 532 जना रहेको बटालियन दक्षिण लेबनानमा खटिएको छ। यता विश्वमा शान्ति स्थापनार्थ राष्ट्रसंघले खेल्नुपर्ने भूमिकामा कमजोर अवस्थामा पुगेको विश्लेषण हुन थालेका छन्। राष्ट्रसंघले युद्ध तथा द्वन्द्व अन्त्य गर्न खेल्नुपर्ने कूटनीतिक पहल तथा मध्यस्थकर्ता प्रभावकारी तथा कार्यान्वयन पक्ष पनि ठूला राष्ट्रहरूको दम्बले अशान्त पैदा गरेको परराष्ट्रविदको विश्लेषण छ।
ती चाहिँ शान्ति सेना बसेको ठाउँमा चाहिँ ड्रप गरेको छ बम इजरायलले। यो त इन्टरनेसनल नर्म्सको अन्त गरे हो। त्यो गर्नु शान्ति सेनालाई टार्गेट बनाउनु नहुने उनीहरू बसेको ठाउँमा। किन भन्दाखेरि तिनीहरू चाहिँ नि हजबुल्लाहरू बसेको छ, त्यहाँ चाहिँ उनीहरूलाई समाप्तै पर्ने भनेर गएको छ। त्यो यसैले शान्ति सेनालाई समेत खतरा उत्पन्न गर्ने काम गरेको यो चाहिँ संसारले नि संयुक्त राष्ट्रसङ्घले निन्दा गरेको छ। संयुक्त राष्ट्रसङ्घलाई रिएक्टिभाइज गर्नु पर्यो। संयुक्त राष्ट्रसङ्घलाई बाइपास गरेकोले यो युद्ध भएको हो। यो संयुक्त राष्ट्रसङ्घको विकल्प झन् इफेक्टिभ संयुक्त राष्ट्र स्ट्रङ संयुक्त राष्ट्रसङ्घ चाहिन्छ। संयुक्त राष्ट्रसङ्घको भूमिकालाई समाप्त गरिकन ठुला देशको हैकम चलाउने, रिजिम चेन्ज भनेको कठपुतली सरकार बनाउँछु भने हो।
दक्षिण लेबनानमा इरानको समर्थन प्राप्त हिजबुल्ला लडाकु र इजरायली फौजहरूबीच द्वन्द्व भइरहने ब्लू लाइन क्षेत्रको अनुगमनका लागि युनिफिल तैनात रहेको छ। युनिफिल अन्तर्गत 48 देशका 7500 भन्दा बढी शान्ति सैनिक लेबनानमा तैनात रहेको राष्ट्रसंघले जनाएको छ। गएको मार्च 6 मा भीषण गोलाबारीमा कम्तीमा 3 सैनिक घाइते भएका थिए। शान्ति सैनिकहरूमाथि आक्रमण गर्नेलाई जवाबदेही बनाइनुपर्ने र जस्तोसुकै परिस्थितिमा पनि युनिफिलका शान्ति सैनिक र परिसरहरू अन्तर्राष्ट्रिय कानून अनुसार सुरक्षित राखिनुपर्नेमा जोड संयुक्त अपील मार्फत गरिँदै आएको छ। यता राष्ट्रसंघले शान्ति सैनिक माथिको आक्रमण र धम्की अस्वीकार्य हुने धारणा राख्दै आएको छ। तर राष्ट्रसंघको भूमिकाको कमजोर उपस्थिति तथा विश्व शक्ति राष्ट्रहरूको अडानले विश्व झनै अशान्तिमा धकेलिने निश्चित छ।